श्रीमते रामानुजाय नमः। श्रीशैलेशादिप्रणतोऽस्मि नित्यं। श्रीगुरुचरणकमलेभ्यो नमः। अथ एकादशी महात्म्यम्। युधिष्ठिर उवाच, वन्दे विष्णुं गुणातीतं विष्णुं प्रभुं साक्षात् लोकत्रय सुखप्रदं विश्वेशं विश्वकर्तारं पुराणं पुरुषोत्तमम्। श्री युधिष्ठिरजी महाराज प्रश्न गर्नुहुन्छ, विष्णु भगवान जो साक्षात् लोकत्रयलाई तिनै लोकलाई सुख दिनेवाला त्यस्तो भगवान विष्णुलाई वन्दना गर्दछु, जो विश्वका मालिक हुनुहुन्छ, विश्वको कर्ता हुनुहुन्छ, पुराण पुरुषोत्तम हुनुहुन्छ, त्यस्ता पुराण पुरुषोत्तमलाई मैले वन्दना गर्दछु, नमस्कार गर्दछु भनेर यस प्रकार भन्नुहुन्छ। त्यसपछि अब मैले प्रश्न गर्दछु कि मलाई एउटा ठुलो शङ्का छ, लोकको कल्याणको लागि र पाप विनाश गर्नका लागि, पापलाई क्षय गर्नको लागि मार्गशीर्ष महिनाको मङ्सिर महिनाको शुक्ल पक्षको एकादशीको नाम के हो, विधि के हो? मार्गशीर्षे सिधे पक्षे किम नाम एकादशी भवेत्, त्यसको विधि के हो? मङ्सिरे शुक्ल पक्षको एकादशीको विधि के छ, कसरी गर्नुपर्दछ र कुन देवताको पूजा गर्नुपर्दछ, यो सम्पूर्ण कुरा विस्तारपूर्वक वर्णन गर्नुहोस् भनेपछि भगवान भन्नुहुन्छ, राम्रो प्रश्न गर्नुभयो हे युधिष्ठिरजी महाराज तपाईँले, र तपाईँको ठुलो कीर्ति फैलिनेछ। हरिवासरम उत्तरम उत्तमम, उत्तम हरिवासर मैले बताउँदछु तपाईँलाई, हजुरले सावधान भएर श्रवण गर्नुहोस्। उत्पन्ना एकादशी जो मलाई अत्यन्त प्रिय छ, मुर नाम गरेको दानवलाई विनाश गर्नको लागि प्रकट भएकी, त्यति बेला चाहिँ मार्गशीर्षको कृष्ण पक्षमा उत्पन्ना एकादशी अर्थात् एकादशी उत्पन्न भइन्, तिनै लोकमा प्रसिद्ध भएकी। तिनै मार्गशीर्ष महिनाको शुक्ल पक्षमा फेरि शुक्ल पक्षमा चाहिँ जुन एकादशी हुन्छन् तिनीको महात्म्य म बताउँदछु। जुन मार्ग शुक्ल एकादशीको महात्म्य श्रवण गर्नाले मात्रै पनि वाजपेयी यज्ञको फल प्राप्त हुन्छ र मोक्षा नाम्नी विख्याता, मोक्षा नामले प्रख्यात भएकी मोक्षदा एकादशी हुन् तिनी, र मोक्षा नामले प्रसिद्ध भएकी एकादशी हुन्छन् त्यति बेला भनेर यस प्रकारले बताउनुहुन्छ। सबै पापलाई हरण गर्नेवाली छिन् ती मोक्षा एकादशी अर्थात् मोक्षदा एकादशी। त्यति बेला दामोदर भगवानको पूजा गरिन्छ। मोक्षदा एकादशीमा प्रयत्नपूर्वक भगवानलाई तुलसीका मञ्जरीहरूद्वारा पूजा गर्ने, धूप दीपहरूद्वारा, मनोरम पुष्पहरूद्वारा भगवानलाई आराधना गर्नुपर्दछ। हे राजेन्द्र, हे युधिष्ठिरजी महाराज, पौराणिक कथा मैले सुनाउँदछु, पुराण सम्बन्धित मैले कथा सुनाउँदछु। पुराणमा भएकै अधोयोनिम गता एवै पितृमातृसुतादयः, अधोयोनिमा गएका पितामाता अनि छोराछोरी आदि पनि यिनै एकादशीको पुण्यको प्रभावले गर्दा स्वर्गमा जान्छन्, यसमा कुनै पनि शङ्का छैन। त्यस कारणले गर्दा हे राजन, यसको महिमालाई सुन्नुहोस्। चम्पक नगरमा अत्यन्त रमणीय एउटा चम्पक नाम गरेको नगर थियो। वैष्णवहरूद्वारा सुशोभित भएको, भगवान विष्णुका भक्तहरू बस्नुभएको, वैष्णवहरूले विभूषित भएको त्यस्तो ठाउँमा राजर्षि वैखानस नाम गरेका राजर्षि हुनुहुन्थ्यो। राजा भएर पनि ऋषि जस्ता हुनुहुन्थ्यो र उनले पुत्रवत आफ्ना प्रजाहरूलाई पालन गरिरहेका थिए। ब्राह्मणहरू पनि त्यहाँ चतुर्वेदमा पारायण भएर, चतुर्वेदमा परायण भनेर चार वेदको अध्ययन गरेका त्यस्ता त्यस्ता ब्राह्मणहरू बस्दथे। र यसरी राज्य गर्दा गर्दै सपनाको बीचमा राजाले, तिनै वैखानस राजाले सपनामा देखेछन्, आफ्नो पितालाई देखेछन्। अधोयोनिमा गएका आफ्नो पिताहरूलाई देखेपछि अत्यन्त दुखित भएछन्, आश्चर्यचकित भयो उनी। अनि ब्राह्मणहरूलाई बोलाएर अर्को दिन ब्राह्मणहरूलाई बोलाएर बिहान नै प्रणाम गरेर विनम्रतापूर्वक सम्पूर्ण वृत्तान्त, सपनामा देखेको कुराहरू सबै उनले वर्णन गर्दा भए। स्वप्न वृत्तान्त उनले बताएर भन्दछन् कि स्वप्न सम्भवम, राजाले भन्दछन् मैले आफ्नो पितालाई देखेँ कि नरकमा पर्नुभएको आफ्नो पितालाई मैले देखेँ र मेरो पिताले मलाई तार तार उद्धार गर, हे पुत्र, म यस्ता प्रकारले नरकमा फँसेको छु, नरकमा परेको छु, त्यस कारणले गर्दा त्यसबाट अब मलाई चाहिँ उद्धार गर भनेर अधोयोनिमा गएको पिताको यस्तो वचनलाई सुनेपछि अनि साक्षात् मैले नै यस्तो प्रकारको सपनामा देखेँ। इति ब्रुवाण सतदा मया दृष्टा पिता स्वयं, स्वयं पितालाई मैले देखेँ। त्यस पछाडि त मलाई अलिकति पनि मनमा मलाई सुख छैन। किनभने तदा प्रवृत्ति भो विप्र, हे ब्राह्मण देव हो, मलाई कतैबाट पनि एकदम सुख भएको छैन। यो सारा राज्य छ असह्यम मम महत, यो महान राज्य भए तापनि मलाई असह्य भएको छ, असुखदायी सुखदायी यिनीहरू बनेका छैनन्। हात्ती घोडा रथहरू यी कुनै मलाई मन परेको छैन, कुनै मलाई प्रिय छैनन्। र कोषमा पनि मलाई मन छैन, कोष खजानातिर पनि मेरो मन गएको छैन, कतैबाट पनि मलाई सुख शान्ति छैन। न पत्नीबाट मलाई सुख छ, न छोराछोरीहरूबाट मलाई सुख छ, अर्थात् सन्तानबाट पनि सुख प्राप्त भएन। मलाई मनमा चिन्ता बढिरह्यो, मलाई केही पनि लागेन। हे ब्राह्मण देव हो, कुनै पनि सुखका लागि बनेनन्। अब मैले के गरौँ, कहाँ जाउँ? मेरो शरीर चाहिँ अत्यन्त जलिरहेको छ, अर्थात् एकदम भित्रभित्र चाहिँ दन्दन दन्दन आगो बले जस्तै म चिन्तित भइरहेको छु। दान गर्नुपर्दछ कि व्रत गर्नुपर्दछ कि अथवा तपस्या गर्नुपर्दछ, योग गर्नुपर्दछ, जसबाट चाहिँ मेरा पूर्वजहरूको उद्धार होस्। त्यस्तो उद्धार हुने कर्म, उनीहरूको मोक्ष हुने, पितृहरूको मोक्ष हुने उपाय बताइदिइबक्सोस् मलाई। किम तेन जीवता लोके, किनभने त्यस्तो पुत्र भएर के फाइदा छ र? जीवित भएर जुन पुत्रले बलियो छोराले चाहिँ आफ्नो पितालाई नरकबाट चाहिँ उद्धार गर्न सकेन भने पिता त अब पिता नरकमा पर्नुभएको छ भने अब समर्थशाली पुत्र भएर के फाइदा भएर जन्म नै निरर्थक भयो, जन्म नै कुनै अर्थ छैन भनेर यस प्रकारले भनेपछि त्यस पछाडि ब्राह्मणहरूले भन्दछन्, ती ब्राह्मण देवहरूले भन्नुभयो कि पर्वत मुनिको आश्रम नजिकै छ, त्यहीँ जानुहोस् र भूत भव्य सबै जान्नेवाला, भूत भविष्य वर्तमान सबै जान्नेवाला ती पर्वत मुनिको आश्रममा गएर सबै कुरा पत्ता लगाउनुहोस्, त्यहाँ पत्ता लाग्दछ। यसरी ब्राह्मणहरूको वचनलाई सुनिसकेपछि ती वैखान राजा, ती राजर्षि पुगे। अब पर्वत मुनिको आश्रममा पुग्दछन्। पर्वत ऋषिको आश्रममा ओहो ब्राह्मणहरूले घेरिएको शान्त स्वभाव भएका ती ब्राह्मणहरूका वरिपरि ब्राह्मणहरू बसेका छन्, प्रजाहरू पनि वरिपरि रहेका छन्। अत्यन्त ठुलो आश्रम छ मुनिहरूले घेरिएको। ऋग्वेद जान्नेवाला, यजुर्वेदहरू पढेका, साम वेद पढ्नेवाला, साम वेद पाठी अनि ऋग्वेदी अनि याज्ञिक, यस्ता यस्ता धेरै यजुर्वेद पाठकर्ता, अथर्वणको विदैही, त्यस्तै साम, ऋग यजुष साम अथर्व यी सम्पूर्ण चारै वेदमा चाहिँ पारङ्गत भएका त्यस्ता त्यस्ता ऋषिहरूले घेरिएका मुनि दोस्रो हो ब्रह्माजी जस्तो लाग्दथ्यो। दोस्रो ब्रह्माजी जस्तालाई देखेपछि वैखानस राजाले साष्टाङ्ग प्रणाम गर्नुभयो, शिरले साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो र कुशल प्रश्न सोध्नुभयो। पप्रच्छ कुशलम तस्य सप्तस्वङ्गेषु स्वसौ मुनिः। अब मुनिले पनि सोध्नुभयो कि सातै अङ्गमा राज्यका सात अङ्गहरू हुन्छन्, ती सातै अङ्गमा कोष खजाना आदि है सम्पूर्ण सबैतिर तपाईँ के छ त, मङ्गलै छ भनेर यस्ता प्रकारले राज्य निष्कण्टक छ अनि राज्य सौख्य समन्वितम, राज्य सुखका सारा कुराहरू सोधेपछि अनि राजाले भन्नुहुन्छ कि हजुरको कृपाद्वारा हे ब्राह्मणदेव सबै कुशलै कुशल छ, सातै अङ्ग राज्यका सप्त अङ्गहरू सबै ठिकठाक छन्, तयार छन्, केही पनि कतै अप्ठ्यारो छैन। तर विभव धन सम्पत्ति वैभव अनुकूल हुँदा पनि तर एउटा मलाई विघ्न उत्पन्न भयो, मलाई एउटा शङ्का मनमा छ, त्यो शङ्का निवारण गर्नको लागि तपाईँ कहाँ आएको छु। पर्वत मुनिले सुनिसकेपछि ध्यानले यसो आँखा चिम्लिनु भयो। आँखा चिम्म गरेर एक मुहुर्त जति ध्यान गर्नुहुन्छ। नेत्रोसौ भूतम भव्यम विचिन्तयत्, भूत भविष्य विचार गर्न लाग्नुभयो। अनि त्यस पछाडि एक मुहुर्त जति ध्यान गरिसकेपछि राजालाई भन्नुहुन्छ, ओहो मैले जाने कि तपाईँको पिता आफ्नो पाप कर्मको फलले गर्दा पूर्वजन्ममा सौताको रिसले गर्दाखेरि काममा आसक्त भएकी आफ्नै पत्नीलाई ऋतुदान नगरेको हुनाले यस्तो हो, मलाई ऋतुदान दिनुहोस् भनेर यस्ता प्रकारले काम इच्छा प्रकट गर्दाखेरि त्यस्तो चाहिँ काम इच्छालाई पुरा नगरेको हुनाले त्यही कारणले गर्दा नरकमा परेका हुन्, पतित भएका हुन्, त्यसकारण नरकमा चाहिँ खसेका हुन्। त्यस कारणले गर्दाखेरि अब के गर्नुपर्दछ त? राजाले भन्नुहुन्छ कुन व्रतदान गर्नाले के गर्नाले मोक्ष हुन्छ त मेरो पिताको, अब बताइबक्सोस् भनेपछि निर्यात पाप संयुक्ता तन्ममाचक्ष पृच्छत, त्यो पापले युक्त भएको त्यो नरकबाट कसरी चाहिँ उद्धार हुन्छ मेरो पिताजीको, त्यो पिताजीको उद्धार हुने उपाय बताउनुहोस् भनेपछि यता पर्वत मुनिले भन्नुहुन्छ, मङ्सिर महिनाको शुक्ल पक्षमा मोक्षा नाम गरेकी एकादशी हुन्छन्। ती मोक्षा नाम गरेकी एकादशी हरि भगवानकी अत्यन्त प्रिय छिन्। तिनी एकादशी हो, तिनैको व्रत गर्नाले सर्वैस्तु तद्व्रतं कृत्वा, सबैजनाले तिनी एकादशीको व्रत गरेर पितालाई पुण्य दिनु, पितालाई पुण्य दिनु। एकादशी व्रतको पुण्य दिएपछि त्यसै पुण्यको प्रभावद्वारा अवश्य पनि तपाईँको पिताको मोक्ष हुनेछ, स्वर्ग प्राप्ति हुनेछ। मुनेर वाक्यम तथा श्रुत्वा नृप स्वगृहमा गतः। यसरी मुनिको वचनलाई सुनेर आफ्नो घरमा आउनुभयो। आएपछि धेरै समयसम्म अनि मङ्सिर महिनाको प्रतीक्षा गरेपछि त्यो मङ्सिर महिना आइपुग्यो। आएपछि शुक्ल पक्ष आयो। त्यो शुक्ल पक्षमा हे भरत सत्तम, हे भरत कुलका श्रेष्ठ, हे युधिष्ठिर, अन्तःपुरको साथमा अन्तःपुरमा रहेका रनिवासमा रहने सबैले, स्त्री पुत्र आदि सबैले, सारा परिवारजनले, राजा स्वयंले पनि विधिपूर्वक मोक्षदा एकादशीको व्रत गरेर अनि त्यो व्रतको पुण्य चाहिँ आफ्नो पिता राजालाई समर्पण गरे। राजा आफ्नो पितालाई समर्पण गरे भन्दा भए जब त्यो समर्पण गरेका थिए राजालाई, पितालाई, त्यति बेला त आकाशबाट पुष्पवृष्टि भयो। वैखानसको जो पिता थिए त्यो पुण्य प्रदान गरेपछि अनि सबै देवगणहरूद्वारा पूजित भएर स्वर्गमा जाँदा भए। अनि राजालाई अन्तरिक्षबाट आकाशबाट शुद्ध वाणीमा उनले भन्न लागे, स्वस्त्यस्तु ते पुत्र सदा, हे पुत्र तिमीलाई सधैँ कल्याण होस्, सधैँ मङ्गल होस्, स्वस्ति अस्तु, स्वस्ति अस्तु, कल्याण होस् भनेर सदा सर्वदा तिम्रो मङ्गल होस् भनेर स्वर्गतिर जानुभयो। जसले यस प्रकारले यो एकादशीको व्रत गर्दछन्, मोक्षदा एकादशी भनेदेखि उसको सम्पूर्ण पापहरू क्षय भएर जान्छ र मृत्यु भइसकेपछि मोक्ष प्राप्त गर्दछन्। र योभन्दा उत्तम व्रतहरू कुनै पनि छैन। मोक्षदा एकादशीभन्दा उत्तम व्रतहरू कुनै छैन। अत्यन्त निर्मल छ र शुभदायी छ। पुण्य सङ्ख्यां तु राजेन्द्र न जाने हम तु यही कृता। जसले मोक्षदा एकादशीको व्रत गर्दछन् उनीहरूको पुण्यको सङ्ख्या त मैले वर्णन गरेर पनि सक्दिनँ भनेर भगवान स्वयं श्रीकृष्णचन्द्र परमात्मा बताउनुहुन्छ। त्यस भएर यिनी मोक्षदा एकादशी मोक्ष दिने भएको हुनाले मोक्षदा यिनको नाम छ। यिनी चिन्तामणि समान छिन्। चिन्तामणिले जे चितायो त्यो फल दिन्छ, त्यस्तै प्रकारले चिन्तामणि समान भएकी यिनी छिन्। स्वर्ग चाहनेलाई स्वर्ग दिनेवाली, मोक्ष चाहनेलाई भगवानको धाम वैकुण्ठ दिनेवाली छिन्। चिन्तामणि समाहेशा स्वर्ग मोक्ष प्रदायिनी इहलोके सुखम मानम प्रतिष्ठां जयवर्धिनी। यस लोकमा पनि मान प्रतिष्ठा जय विजय बढाउनेवाला त्यस प्रकारको र परलोकमा मोक्ष दिनेवाली यस्तै मोक्षदा एकादशीको महिमा अपरम्पार छ।